चाहिँ पूर्व पश्चिम राजमार्ग यता अत्तरियाबाट चाहिँ यता आउन सकिन्छ। यदि तपाईँहरू आउनुहुन्छ भने चाहिँ आफ्नै जिप लिएर अथवा भ्यानहरू लिएर आउनुभयो भने चाहिँ त्यो शुल्कमा देखाएको छ नि त। हामी दुईवटा गाडीमा चाहिँ घुम्न जाँदैछौँ। अनि हार्दिक स्वागत छ मिलन भ्लगमा। आज चाहिँ हामी शुक्लाफाटा चाहिँ घुम्न जाँदैछौँ। शुक्लाफाटा चाहिँ हाम्रो टिम चाहिँ अगाडि गइसकेको छ, आधी टिम चाहिँ। हामी चाहिँ अब यहाँबाट चाहिँ दुईजना जाँदैछौँ, हाम्रो सर र म जाँदैछौँ। हामी चाहिँ अहिले यो पूर्व पश्चिम राजमार्गमा यात्रा गरिरहेका छौँ। यहाँबाट चाहिँ हामी सुन्दरपुरबाट भित्र बाहिर आएर पनि लालपुरबाट चाहिँ हामी यहाँ पूर्व पश्चिम राजमार्गमा चाहिँ प्रवेश गरिसकेका छौँ। यहाँबाट चाहिँ हामी शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा चाहिँ घुम्न जाँदैछौँ आज। महेन्द्रनगर बजार अब हामी करिब 5 किलोमिटर हिँडिसकेपछि चाहिँ हामी त्यहाँ पुग्छौँ अनि त्यहाँबाट चाहिँ हामी शुक्लाफाटा राष्ट्रिय निकुञ्ज जाँदैछौँ। यता पछाडि यताबाट आएको चाहिँ पूर्व पश्चिम राजमार्ग यता अत्तरियाबाट चाहिँ यता आउन सकिन्छ भने यता पछाडितिर चाहिँ अझै गड्डा चौकी अझै पूर्व गएपछि चाहिँ महाकाली नदी नजिक चाहिँ हामी महाकाली नदीबाट चाहिँ नदीले चाहिँ नेपालको सिमानालाई छुट्याएको छ। त्यहाँबाट चाहिँ सिधै हामी इन्डिया जान सक्छौँ। हामी चाहिँ धेरै पश्चिमको सुदूरपश्चिमको यात्रा गरिरहेका छौँ, धेरै पश्चिम को यात्रा चाहिँ गरिरहेका छौँ। आज चाहिँ हामी शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा चाहिँ के के देख्छौँ भिडियो हेर्दै गर्नु होला गाइस, है त। यो चाहिँ महेन्द्रनगर बजार हो, देख्न सक्नुहुन्छ भिडियोमा। हामी अहिले महेन्द्रनगर बजारमा चाहिँ यात्रा गरिरहेका छौँ। यसरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ महेन्द्रनगर बजार चाहिँ। हामी चाहिँ महेन्द्रनगर बजारलाई चाहिँ बजारको बाटो हुँदै चाहिँ जाँदैछौँ। यतातिर चाहिँ हाम्रो पछाडि यतातिर चाहिँ होइन, हामी चाहिँ यहाँबाट अझै अगाडि जानुपर्छ। म पनि पहिलोचोटि हो गाइस होइन, फर्स्ट टाइम चाहिँ जाँदैछु शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा। अलि ठ्याक्क बनाउँदा चाहिँ एन्ट्री हुँदो रहेछ होइन, ट्राफिक पर्दो रहेछ भन्दाखेरि त्यही भएर चाहिँ भिडियो त्यति क्लियर चाहिँ आएको छैन। त्यही माथि पनि आज चाहिँ ठ्याक्क मैले चाहिँ यो माइक्रोफोन नै बिर्सेछु, त्यही भएर चाहिँ आज अलि साउन्डमा डिस्टर्ब हुन्छ होला। त्यसको लागि म क्षमा चाहन्छु होइन।
यो जङ्गल सफारी हुन्छ, जङ्गल सफारी छ नि यहाँ, निकुञ्ज घुम्न जाने। यही सिधा अगाडि हो क्या?
कति समय लाग्छ अङ्कलजी?
हजुर, त्यहीकै बाटो साइडबाट हो क्या? हुन्छ, धन्यवाद।
हामीले चाहिँ यहाँ चाहिँ कहाँ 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 कसरी जान सकिन्छ भनेर चाहिँ हामीले महेन्द्रनगर शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा चाहिँ कसरी पुग्न सकिन्छ भनेर चाहिँ हामीले यहाँ खोजिसकेका छौँ होइन।
बाटो यहाँ कहीँ कन्फ्युजिङ भयो कि एकचोटि।
ए मैले देखेँ त्यो रोक्यो म।
ए ल ल।
ए ल, हाम्रो टिम चाहिँ मजाले सबै टिम चाहिँ हाम्रो हो पछाडि चाहिँ। ल, हामी चाहिँ फाइनल्ली शुक्लाफाटा राष्ट्रिय निकुञ्जको नेसनल पार्कको चाहिँ कञ्चनपुर जिल्लामा रहेको अफिसमा चाहिँ पुगिसकेका छौँ। यहाँ चाहिँ बोर्ड यसरी लगाएको छ होइन। भीमदत्त नगरपालिका 16 मजगाउँ भन्ने ठाउँबाट चाहिँ हामी जान सक्ने रहेछौँ। यहाँ चाहिँ यसरी लेखेको छ भीमदत्त नगरपालिका 16 मजगाउँबाट चाहिँ हामी जाँदैछौँ है त।
बुक गर्नु पऱ्यो तमुले।
यहाँ चाहिँ राष्ट्रिय निकुञ्जमा
5जना
प्रवेश गर्दा लाग्ने दस्तुरहरू चाहिँ यहाँ देखाएको छ।
भ्यान भनेको त्यो हाइस त्यो बजारतिर चल्छ नि।
यसरी चाहिँ
कार छैन, एउटा कार लग्ने, एउटा भ्यान लग्ने भयो।
भ्यान त मगाउनु पर्छ बाहिर
यसो हो क्या, यो यो ट्याक्सी राखेर के हो कि जो आफ्नो कारमा कोही आउँछ नि त्यसको लागि हो, अनि जो भ्यान लिएर आउँछ त्यसको हो कि तिर्नुपर्ने पैसा।
निजी पर्सनल ल्याउँछ भने तम्रो छ भने लिए हुन्छ कन्टेन्ट
हाम्रो 10 जनाको कति लिने भनेर त्यो भन्नु आफूलाई
10 जनाको तम्रो 9,500 जति पऱ्यो।
9,500, 10 जना एकजनाको हजारै पर्ने छैन यसरी त।
10,000 जति भनौँ।
4 जना कसरी गर्नु भयो?
4जना त ऊ बुक हान्नु पऱ्यो तमुले।
किराया बुक हान्नु पर्ने हो। अलिकति
4जनाको तम्रो भन्नाले
5 जनाको पछि बाँकी रह्यो
5जनाको त्यही 9,000 पर्ने हो 50।
5 जनाको 9,000 पर्ने होइन। त्यो भन्नु पऱ्यो, त्यो भन्नु पऱ्यो।
हजुर
एउटामा 8, एकजना 7 जना।
हामी चाहिँ मजाले चाहिँ यहाँ कति लाग्छ यो शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा प्रवेश गर्दाको शुल्कदेखि लिएर कसरी जाने के गर्ने भन्ने विषयमा चाहिँ हाम्रो यहाँ चाहिँ मोटामोटी छलफल हुँदैछ। हामी के गर्छौँ हेर्दै जानुहोस् है। हामी चाहिँ दुईवटा गाडीमा जाने भयौँ घुम्न चाहिँ, सवारी गर्न चाहिँ हामी चाहिँ दुईटा उमा चाहिँ जाँदैछौँ। यहाँ यस्तो हुँदो रहेछ, जस्तो 10जना आयो 20जना आयो भने चाहिँ अलि सस्तो हुने रहेछ। अलि यहाँ चाहिँ कस्तो हुने रहेछ भने ठ्याक्क हामी चाहिँ 17जना भयौँ, एउटा चाहिँ 8जना एउटामा 9जना एउटामा भएर चाहिँ जानुपर्ने रहेछ होइन। हामी चाहिँ रेडी भइसकेका छौँ अब जानलाई चाहिँ, यहाँबाट सवारी गर्नलाई चाहिँ हामी रेडी भइसकेका छौँ। दुईवटा गाडीमा जान्छौँ, भिडियोमा देखाउँछौँ। ल हेर्दै गर्नुहोस् ठ्याक्क होइन। यो चाहिँ यो एउटा गाडी छ होइन, यो चाहिँ अर्को गाडी छ। हामी दुईवटा गाडीमा चाहिँ घुम्न जाँदैछौँ। यसरी चाहिँ आज मजाले रमाइलो हुनेवाला छ। टिम चाहिँ बनाउँदैछौँ हामी, यहाँ जाने तयारीमा छौँ। अब चाहिँ भित्र कस्तो हुन्छ हेर्दै गर्नुहोस्। ल फर्स्ट टाइम चाहिँ हामी सफारी गर्दैछौँ शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा होइन। के के देख्छौँ आज चाहिँ हामी भित्र सबै देखाउँछौँ भिडियोमा है।
तर बलेरी हम बागा
पनि छ। हामी चाहिँ अब जाँदैछौँ। ल फाइनली हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ है। यताबाट चाहिँ यो एन्टी पर्दो रहेछ हो यहाँ त यार। के ल अलि एन्टी पर्दो रहेछ गाइज होइन, त्यही भएर।
अगाडि भाइले बोलाउनु भएको छ।
छ यहाँ
यहाँबाट खिचिदिन्छ।
यता क्रस गरिरहेछ।
अब चाहिँ हामी बाघ देख्ने प्रक्रियामा छौँ यहाँ।
बाघदेखि त भिडियो रोकिहाल्छ बाघ थियो भने।
ल अब हल्ला नगरौँ त्यसो भए।
छाप अहिलेको हो र बिहानको छाप हो यार त्यो। छाप त बिहानको हो त्यो। बल्ल पन्जाको छाप बेलुको हो कि होइन?
पन्जाको हो तर
त्यहाँबाट हुने हो।
बाघ हुने भन्ने कुरा
माथि क्या त्यो यार।
बाघ त्यहीबाट पनि बाघ देखिन्छ।
यहाँ पाटे बाघ, यहाँ पाटे बाघ हो होइन।
एक दिन
सिंहपुर हो ठाउँको नाम सिंहपुर।
भयङ्कर लगभग 4 क्विन्टल बढी होला यार, 4-5 क्विन्टल पानीमै
5 लाख रुपियाँ।
5 लाख
के?
100 रुपियाँ कमाएर कति हाम्रा घर
हेर्ने खड्केलाई यार पैसै
अब हो त देखिने त।
बार्सिङ्गे ताप भइहाल्नु पऱ्यो, ताप भइहाल्नु।
ए डोजर हाम्रो गाउँमा
तर यो नजिक बाघ छैन
ए डोजर तिमीलाई चुले निम्तो हो हाम्रो गाउँमा भन्नुपर्छ नि। डोजरलाई चुले निम्तो दिनु पर्यो हाम्रो गाउँमा। बाघको माथि क्रस गरिसक्यो यहाँ कहाँ हो?
ए उ त्यो अगाडि के हो त्यो? उ त्यो उयो मृगहरू हो क्या?
जाउँ हिँड।
जाउँ दाइ जाउँ। भइसक्यो।
बाह्र क्यार भाले बाह्र भाले।
भाले
बार्सिङ्गे र सिङ्गु हुनु पऱ्यो त यार। बार्सिङ्गे नै हो। बार्सिङ्गे हो, जुन सिङ्गो काटिएको छ भने चाहिँ बार्सिङ्गे होइन।
यिनीहरूले सिंह त हुँदै हुने त पाँच भेराइटीका पाइँदैन नि होइन।
ड्युटी दिन्छन् त
यहीमा नै आउँछन्, कहिले बस्छन्।
यो त क्यामेरा ल्याएर जुम गरेर एकदम टाढाबाट देखाउने वाला हुन् कि यिनीहरू।
त्यत्रो त्यो होइन, यत्रो लामो ऊ लिएर लेन्स ल्याएर
यति टाढा देखिने यसमा, यति टाढा देखिने हो।
हो हो।
त्यो नलिने होला क्या। जति ऊ भए पनि क्यामेरा त्यही अनुसार हुने।
खडेको आज के अरू हान्ने हो त, उसले मिलाइसकेको छ।
तपाईँ पहिला पहिला रम हान्ने भए
त्यो अरू हान्ने छतमा कुन चढ्ला यार
यो निकुञ्जको भन्ने भित्रैको मान्छे हेरिराख्दैन कि चारैतिर
यहीँ बस्छ नि, यहीँ बस्यो होला,
रातलो यहीँ बस्छ
यहीँ बस्छ होला नि कि।
बस्छ यहीँ हो।
गणना बाघ कसरी गरे हामी यिनीहरूले? हजुर,
बाघ गणना केबाट गरे? क्यामेरा रह्यो
बाघ त क्यामेराबाटै हुन्छ, क्यामेराबाट।
क्यामेरा राखेर पार भ्याएको के हो?
ए ब्ल्याक चित्रो हो यो, चित्र
चित्र।
ए यो हो पहाडतिर पाइने चढाउ यो के हो?
चित्र यिनी
हात्ती हो क्या होइन?
कहाँ कहाँ हात्ती? ए हात्ती रहेछ।
ए हात्ती पनि भित्र छ। ए हात्ती जय हो।
जय हो।
आज पाले हात्ती होइन मजाले के होइन।
हामी चाहिँ यहाँ बिचमा पुगेका छौँ। यहाँ चाहिँ ओहो यसरी मजाले बस्दो रहेछ
किन डर त लाग्यो त यार खतरा।
है, निकै हो यार यता
केही त नै हो त।
डरै लाग्ने है। ए है, हामीले चाहिँ हात्ती पनि छोयौँ है आज चाहिँ, हात्ती मजाले छुन पाइयो। ल यसरी चाहिँ
हात्तीमा बसेको कसरी हो?
मान्दो त नै हो क्या?
यसरी त्यो चाहिँ त्यो छ नि त्यो हात्ती बान्ने खम्बा, ए देख्नुभयो यो यस यो ट्याक्क। यहाँ चाहिँ हाम्रो सरहरू डराएको अवस्था छ। यो
ल ल ल के दिनु भने ल बस ल।
यहाँ चाहिँ फोटो सेसन भइरहेछ, म पनि छु, हेर्नुहोस् है। यसरी चाहिँ
मोबाइल दियो भने मोबाइल पनि दिइदिने
जल्दी जल्दी जल्दी।
निकलने का रास्ता यहाँ से नहीं है ना, अब हम भी हेरते यहाँ से निकलने का रास्ता है नहीं। यहाँ चाहिँ पुराने तीन तले मचान। ल
मचाउनु पर्ने।
हामी चाहिँ अब यहाँ चढ्छौँ
मच्चिनु बोला त।
के हो त मचाउनु ठाउँ यार।
मचान। यो त चमेरो गुफा जस्तो छ यार,
झन्डै गयो आउने झन्डै
हाम्रोतिर त लिस्नु भन्छ नि यसलाई। के ल अझै हामी माथि जाँदैछौँ यहाँबाट चाहिँ। ओहो
कति आउँछ नि यार।
ओ my God, ओहो हो बवाल रहेछ है।
हिउँै कस्तो छ यार,
उहाँ कत्रो बसेको छ यार, पुरै छ एक मुष्ट।
एक मुष्ट देख्नुहोस्। के भयो?
हल्लिँदै जान्दैन यार।
किन ढल्ला नि, क्षमता त होला त यसको।
अलि बिस्तारै बिस्तारै हिँड्नु रहेछ।
सिंह कस्तो होला खड्केले
नहल्ला है, भिडियो बनाउन आइएछ यार।
तपाईँ लाखे भिडियो हेर्नु त हेर।
हजुर
हात त अब शरीरबाट कहाँ लैजाउँ यार।
हजुर।
निकै हल्लिनु रहेछ हो।
पुरा पिरो लागेर
यो कार्यक्रम हो कि
हो त यार।
म हजुरलाई एकैछिनमा कल गरेँ है, म एकछिन यहाँ कार्यक्रममा छु।
यो नफुट्दैन तर म उहाँ देखिने
हामी चाहिँ यही गाडीमा आएको है, यो चाहिँ हरियोवाला।
पर अब
अहो त्यहाँ त देखिँदैन एन्टी पर्छ कि,
यहाँ आएर कस्तो बस्ने उहाँ
हल्लिँदो रहेछ है टन्नु। यो हाम्रै टिम हो, तर यो गरेको है सुत्नेको होला।
अहिले फर्किया हो, जल्दी आइया त।
ओहो
हजुर, हामीले बाघसित हात मिलाएर आइसक्यो, बाघसित हात मिलाएर आइसक्यो अन्त।
हाम्रो चाहिँ यहाँ चाहिँ उभो भएको छ है।
बुद्रुक
देखिँदै।
सिंहवाला हेर नि पारे, बाह्र सिंहबाट माट
को अन्न छ अझै?
पारे सिंहवाला हेर।
उठ्न त ट्याक्कै यहाँ भिडियो राम्रो बन्ने।
रोको रोको।
मासु कसो हुन्छ त खाएर हजुरले? दामी हुन्छ।
हेलो हेलो।
भिडियो काट्दा उहाँ सोद्धा हेरेर गइसक्यो क्या।
बाबा ताल मचान, यो त एन्ट्री पर्छ होला हौ। यहाँ त जाँदैछौँ हामी बाबा ताल मचान, बाबा ताल मचान जाँदैछौँ हामी।
ओ प्रदीप सर यहाँ हेर एकछिन, यहाँ हेर, भिडियो पुरा खतरा ह्यान्डलमा। पुरै हो, यो निकालो हो।
यहाँ चाहिँ एउटा ताल रहेछ, यस्तो खालको ताल यो बाबा ताल मचान।
यो पल्ला भन्यो भन्दा त्यहाँ आर्मीले बनायो त पानी खान लाग्यो के हो?